सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनमा चाहिँ हामी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को परिच्छेद 1, 2, 4 र 5 को बारेमा हामी कुराकानी गर्नेछौँ। योभन्दा अघिल्लो सेसनमा तपाईँहरूलाई थाहा होला, हामीले सुशासनको बारेमा एकदमै बृहत रूपमा जानकारी लिइसकेका छौँ। सुशासन सम्बन्धी व्यवस्थाहरूको कुराहरू गरेका छौँ, सुशासनका सूचकहरूको बारेमा कुरा गऱ्यौँ, सुशासन नहुँदा के हुन्छ त्यसको बारेमा कुरा गऱ्यौँ, यसका आयामहरू, यसका विशेषताहरू, यसको आवश्यकता र महत्त्वको बारेमा, यसका सिद्धान्त तत्त्वहरूको बारेमा लगायत बृहत विषयमा चाहिँ हामीले योभन्दा अघिल्लो सेसनमा कुरा गरिसकेका छौँ। यदि तपाईँहरू आजको सेसन हेर्न आउनु भएको छ र अघिल्लो सेसन तपाईँले हेर्नु भएको छैन भने प्लिज तपाईँहरू गएर हेर्नुहोस्। आजको सेसन तपाईँले हेर्नु भएन भने तपाईँहरू आजको टपिक बुझ्न धेरै नै गाह्रो पर्नेछ। सो हामी आजको सेसनमा प्रवेश गर्नेछौँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को बारेमा, जुन तपाईँहरूलाई इक्जाम पोइन्ट अफ भ्यूले यहाँदेखि महत्त्वपूर्ण छ, यहाँदेखि तपाईँहरूलाई क्वेसन सोध्न सक्छ। सो हामीले चाहिँ यी तपाईँहरूले अहिले स्क्रिनमा देख्नु भएको छ, यो कुराहरू हामीले हिजोको सेसनमा गरेका थियौँ। हामीले यहाँसम्म हिजोको सेसनमा गरेका थियौँ। सुशासन सम्बन्धी कार्यक्रमगत व्यवस्थाको बारेमा हामीले हिजोको सेसनमा यहाँसम्म हामीले कुरा गरिसकेका छौँ भने आज चाहिँ हामी अलि अगाडि बढ्छौँ होइन। आज हामी कहाँ जान्छौँ त, यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा भएका कुराहरू हेर्छौँ। सो ओके साथीहरू, म अगाडि बढ्छु, ढिलो गर्दैन म आजको सेसनमा। मैले हिजोको सेसनमा तपाईँलाई एकदमै बृहत रूपमा एकदमै बुझ्ने तरिकाले बुझाइसकेको छु होइन, तपाईँहरू सबैले बुझ्ने तरिकाले। तर आजको सेसनमा म त्यति धेरै पुरै गहिरिएर पुरै डिपली म जाँदैन, किनभने हिजोको सेसनमा मैले एकदमै धेरै घाँटी खियाइ खियाइ कुराहरू गरिसकेको छु। सो आजको सेसनमा त्यति गहिरिनु पर्ने आवश्यक छैन। सुशासन, तर तपाईँले यो ऐन चाहिँ हेर्नुपर्छ है, याद गरेको हुनुपर्छ। ऐन जति पनि छन् ऐन चाहिँ तपाईँले नछुटाउनु होला। तपाईँलाई पास गराउने फेल गराउने कुरा त्यही ऐनबाट हुन्छ, हुबहु घोक्नु पर्दैन। बट तपाईँले त्यसमा भएका कुराहरू चाहिँ छोट्याएर एक दुईवटा शब्द भए पनि तपाईँले लेख्न सक्ने चाहिँ हुनुपर्छ, नत्र तपाईँहरू पास हुन सक्नुहुन्न। सो त्यो कुरा ध्यान दिनु होला। सबैभन्दा पहिला सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को विशेषताको कुराहरू गरौँ, के छ विशेषता भनेर। यसमा चाहिँ के छ, मुलुकको सार्वजनिक प्रशासनलाई जनमुखी, जवाबदेही, पारदर्शी, समावेशी तथा जनसहभागितामूलक बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउन बनेको भनेर भनेको छ। किन बनेको रहेछ त? सार्वजनिक प्रशासनलाई जनमुखी बनाउने, जवाबदेही बनाउने, पारदर्शी बनाउने, समावेशी तथा जनसहभागितामूलक बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउन बनेको हो यो। अनि यसले चाहिँ कानुनको शासन, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन, विकेन्द्रीकरण, आर्थिक अनुशासन तथा सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापनमा जोड दिएको छ। यही कुराहरू छ। अनि 5 परिच्छेद र 47वटा यसमा दफाहरू रहेका छन्। अनि नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू अनि कार्य सम्पादनका आधारहरू र प्रशासनिक कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यविधिहरू यसमा उल्लेख गरिएको छ। अनि मन्त्री, मुख्य सचिव, सचिव तथा विभागीय प्रमुखहरूको जिम्मेवारीहरू तोकिदिएको छ। अनि सबै सरकारी कार्यालयहरूमा नागरिक बडापत्र राख्नुपर्ने व्यवस्था गरिदिएको छ लगायतका यसका विशेषताहरू छन्। अब तपाईँहरू ऐनभित्र छिरिसकेपछि यसका विशेषताहरू अझै एक्सप्यान्ड गरेर लेख्न सक्नुहुन्छ, अझै बृहत रूपमा तपाईँहरू लेख्न सक्नुहुन्छ होइन। यो विशेषताहरूको कुरा गर्दाखेरि यति कुरा तपाईँहरूले ध्यान दिनु पर्यो। विशेषताहरू आउँछ तपाईँहरूलाई इक्जाममा आउँछ, यसका विशेषताहरू के छन् भनेर आउन सक्छ। अनि अब उद्देश्यहरूको कुरा गर्दाखेरि, अब उद्देश्यको कुरा गर्दाखेरि त मैले तपाईँलाई माथि केही कुराहरू राखिदिएको छु। नागरिकको सर्वोत्तम हितलाई केन्द्रबिन्दुमा राखेर गरिएको शासनलाई सुशासन भनिन्छ। 5 परिच्छेद 47 दफाले संरक्षित भई 2064 माघ 23 गतेदेखि प्रारम्भ भएको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 का उद्देश्यहरू दिए बमोजिम उल्लेख गर्न सकिन्छ भनेर भनेको छ। सो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनका उद्देश्यहरू के रहेछन् त, अब त्यसको बारेमा हामी हेर्न जान्छौँ। सबैभन्दा पहिले त मुलुकमा सुशासन प्रत्याभूति गर्ने र गराउने यसको उद्देश्य हो। सबैभन्दा पहिला सुशासनको कायम गराउने नै यसको उद्देश्य हो। साथै मुलुकको सार्वजनिक प्रशासनलाई जनमुखी, जवाबदेही, पारदर्शी, समावेशी तथा जनसहभागीमूलक बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउने भनेर भनेको छ हैन। जनमुखी, जवाबदेही अनि पारदर्शी, सहभागी र समावेशिता बनाई त्यसको प्रतिफललाई सर्वसाधारणसम्म उपलब्ध गराउने यसको उद्देश्य रहेको छ भनेर भने मैले। अनि कानुनको शासन, भ्रष्टाचार र चुस्त प्रशासन, विकेन्द्रीकरण, आर्थिक अनुशासन र सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापन जस्ता असल शासनका आधारभूत मान्यतालाई आत्मसात गर्ने यसको उद्देश्य रहेको छ। अनि सर्वसाधारणले पाउनु पर्ने छिटो, छरितो र कम खर्चिलो ढङ्गबाट सेवाहरूको सिर्जना गर्ने या त सेवा पाउने अवस्था सिर्जना गर्ने कुराहरूको गर्ने यसको चाहिँ उद्देश्य रहेको छ। सुशासन पाउने नागरिकको अधिकारलाई व्यवहारमा उतारी कार्यान्वयन मा ल्याउने चाहिँ यसको उद्देश्य रहेको छ। अनि प्रशासन संयन्त्रलाई सेवा प्रदायक संयन्त्र तथा सहजकर्ताको रूपमा हस्ताक्षर गर्ने रूपान्तरण गर्ने यसको के छ उद्देश्य रहेको छ। अनि मुलुकमा सुशासनको प्रत्याभूति दिने सम्बन्धमा कानुनी व्यवस्था गर्ने चाहिँ यसको उद्देश्य रहेको छ। सो मैले तपाईँलाई कुरा के गर्दै थिएँ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को उद्देश्यहरूको कुरा गर्दै थिएँ। उद्देश्य के छ त? सबैभन्दा पहिले त मुलुकमा सुशासनको कायम गराउने भयो, अनि पारदर्शिता कायम गराउने, अनि जवाबदेहिता र जनउत्तरदायित्व कायम गराउने, अनि सर्वसाधारणलाई के अरे व्यवस्थित रूपमा सेवा उपलब्ध गराउने, छिटो छरितो कम खर्चिलो ढङ्गमा सेवा उपलब्ध गराउने, भ्रष्टाचारको अन्त्य गर्ने, पारदर्शिता कायम गर्ने, अनि नागरिक अधिकारलाई व्यवहारमा उतार्ने लगायतका कुराहरू यसमा सुशासनले गरिदिएको छ। अनि अब हामी सुशासनको बारेमा यति कुराहरू हेर्छौँ, उद्देश्यहरू यिनै छन् हैन। अब हामी अगाडि बढ्छौँ। यसको संरचना कस्तो तरिकाले बनेको छ त? यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को संरचना र यसको व्यवस्था कस्तो तरिकाले गरिदियो, संरचना कस्तो छ त, अनि यसको ढाँचा कस्तो छ त, कुन परिच्छेदमा के कुराहरू लेखिदिएको छ, हो त्यही कुराहरू अब मैले यहाँ गरिदिएको छु। सबैभन्दा पहिले त यो प्रस्तावनामा के कुरा गरिदिएको छ त्यसको बारेमा हेरौँ है। प्रस्तावनामा के कुरा गरिदिएको छ त? मुलुकको सार्वजनिक प्रशासनलाई जनमुखी, जवाबदेही, पारदर्शी, समावेशी तथा जनसहभागी मूलक बनाई मुलुकको सुशासनलाई प्रत्याभूति गर्ने यसको उद्देश्य रहेको भनेर यसको प्रस्तावनामा उल्लेख गरिदिएको छ। साथै म अब तपाईँलाई एकैचोटि सबै देखाएर जुम गरिदिन्छु, किनभने अक्षर सानो छ हैन। अब सबैभन्दा पहिला परिच्छेद 1 को कुराहरू गरिदिएको छ। हामीले चाहिँ यो परिच्छेद 3 पढ्नु पर्दैन, अरू पढ्नुपर्छ है, हामीले परिच्छेद 3 पढ्नु पर्दैन। सबैभन्दा पहिला परिच्छेद 1 जसमा चाहिँ प्रारम्भिकमा देहायका बमोजिम व्यवस्थाहरू रहेको भनेको छ। प्रारम्भिक कुराहरू गर्दैछ परिच्छेद 1 मा ऐनको संक्षिप्त नाम, अनि ऐन प्रारम्भ हुने मिति तथा ऐनमा समावेश भएका विभिन्न विषयवस्तुहरूलाई परिभाषित गरिदिएको छ। अनि परिच्छेद 2 मा प्रशासन सञ्चालन सम्बन्धी सामान्य प्रावधानहरू समावेश गरिएको छ, जसमा चाहिँ संविधान र प्रचलित कानुनलाई कार्य सञ्चालनको प्रमुख आधारको रूपमा लिएको, अनि प्रशासनिक कार्य सञ्चालनका लागि 10वटा आधारहरू तोकिएको र नेपाल सरकारले अख्तियार गर्ने 8वटा नीतिहरू उल्लेख गरिदिएको छ परिच्छेद 2 मा। अनि परिच्छेद 3 मा प्रशासनिक कार्य सञ्चालन तथा जिम्मेवारीको किटान गरिदिएको छ, यसमा हामीले हेर्नु परेन। अनि परिच्छेद 4 मा प्रशासनिक कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यविधिहरू तोकिदिएको छ, जसमा चाहिँ निश्चित समयभित्र निर्णय गर्नुपर्ने, अनि निर्णय गर्दा पारदर्शिता कायम गर्ने, अनि आधार र कारण खुलाउनु पर्ने, अनि स्वार्थ बाजिएमा निर्णय नहुने तथा परिच्छेद 5 मा कुरा गर्दा छ विविधतामा के अरे विविधमा शासकीय सुधार सम्बन्धी विभिन्न व्यवस्थाहरू गर्दा छ, जस्तो कि पदीय उत्तरदायित्व, नागरिक बडापत्र, घुम्ती सेवा सञ्चालन, अनि शासकीय सुधार इकाइको स्थापना। अनि यसैमा अर्को व्यवस्था पनि गरिदिएको छ, गुनासो व्यवस्थापनसँग सम्बन्धित कुराहरू पनि गरिदिएको छ है। धारा 31 मा के दफा 31 मा गरिदिएको छ, हेर्नु होला तपाईँहरू होइन। हामी पछाडि पनि हेर्छौँ, तपाईँहरू नआत्तिनुहोस्, टेन्सन नलिनुहोस्। यति कुराहरू गरिदिएको छ। चारवटा परिच्छेद हामीले पढ्नुपर्छ, परिच्छेद 1, परिच्छेद 2, परिच्छेद 4 र परिच्छेद 5 चाहिँ हामीले यसमा पढ्नुपर्छ। अब हामी परिच्छेद 1 मा हेर्न गइरहेका छौँ। सुशासन ऐन 2064 को प्रस्तावना र यसको उद्देश्यको कुराहरू हामी हेर्छौँ सबैभन्दा पहिले। अनि यो हामी कुरा गरिसक्यौँ, यो पनि हामीले हेरिसकेका छौँ, यो उही नै छ, यो पछाडिको यहाँनिर आएछ, यसमा केही भएन है। यो हामीले अगाडि गरिसकेका कुराहरू छ, उद्देश्यहरू हामीले अगाडि हेरिसक्यौँ। यसमा तपाईँहरू आफै हेर्नुहोस् है केही कुराहरू छ भने। अब हामी परिच्छेद 1 को कुराहरू गर्छौँ। परिच्छेद 1 मा के छ त? पदाधिकारीको परिभाषा दिएको छ। सबैभन्दा पहिले परिच्छेद 1 मा 2064 को परिच्छेद 1 मा उल्लेखित पदाधिकारीहरूको ध्याय बमोजिम परिभाषित गरिदिएको छ। सबैभन्दा पहिला मन्त्री भनेको छ। प्रधानमन्त्री, उप प्रधानमन्त्री वा सबै मन्त्रीका साथै स्वतन्त्र रूपमा मन्त्रालयको कार्यभार सम्हाल्ने राज्य मन्त्री समेतलाई चाहिँ हामी मन्त्रीको रूपमा हेर्छौँ। अनि सचिवको परिभाषा दिएको छ। मन्त्रालयको सचिव, नेपाल सरकारको मुख्य सचिव, सचिव सरह कार्य सम्पादन गर्ने नेपाल सरकारका विशिष्ट श्रेणीका अन्य अधिकृतहरूको पनि कुराहरू गरिदिएको छ, सचिवलाई परिभाषित गरिदिएको छ। मन्त्रालयको परिभाषित गरिदिएको छ। नेपाल सरकारको मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय वा संवैधानिक निकाय वा केन्द्रीय स्तरका कार्यालयहरू समेतलाई हामी मन्त्रालय भन्छौँ। अनि विभागीय प्रमुखको परिभाषा गरिदिएको छ। कुनै मन्त्रालय अन्तर्गत विभाग वा सोच र अन्य कार्यालयहरूको प्रमुख रूपमा काम गर्ने पदाधिकारीहरू भनेको छ। चमा चाहिँ कार्यालय प्रमुखको परिभाषा गरिदिएको छ, कुनै पनि सरकारी कार्यालयको प्रमुख भई काम गर्ने पदाधिकारीहरूको भनेर चाहिँ भनिदिएको छ। यहाँदेखि क्वेसन खासै तपाईँलाई अलि हेर्न चाहिँ हेर्नुहोस्, तर क्वेसन यहाँदेखि परिच्छेद 1देखि त्यति धेरै क्वेसनै आउने जस्तो ठाउँ छैन, तर तपाईँहरू चाहिँ परिच्छेद 2 देखि चाहिँ हेर्नुपर्छ। यहाँ राखिदिएको छ उता हेर्नुहोस् त, कदेखि संविधान भन्नाले, मन्त्री भन्नाले, सचिव भन्नाले, मन्त्रालय भन्नाले, विभागीय प्रमुख भन्नाले, कार्यालय प्रमुख भन्नाले, तोकिए या तोकिए बमोजिम भन्नाले, अनि नागरिक एप भन्नाले भनेर भनेको छ। तपाईँहरू कुरा गर्नुहोस्। 37 दफा 37मा चाहिँ नागरिक एपको व्यवस्थाहरू गरिदिएको छ। तपाईँले यो कुरा चाहिँ तपाईँहरूले यसमा परिभाषित गरिदिएको छ, तपाईँहरू हेर्नुहोला। यहीँ छ सबै कानुनी कुराहरू, परिच्छेद 1 को कुराहरू यही नै छ, तपाईँहरू सर हेर्न सक्नुभयो। यही तपाईँहरू नोटमा पनि प्राप्त गर्नुहुन्छ, साथै तपाईँहरू ऐन डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ। अब दफा 6 मा जान्छौँ हामी सिधै। बिचका एक दुईवटा दफाहरू हामीलाई त्यति धेरै इम्पोर्टेन्ट छैन, तर दफा 6 चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। एकैछिन साथीहरू, म तपाईँहरूलाई एकछिनमा तपाईँहरूलाई अरू कुराहरू भनिदिन्छु, एकैछिन वेट गर्नुहोस् है। केही कुराहरू छ कि अरू एक्स्ट्रा कुराहरू मैले हेर्दै थिएँ, अब त्यस्तो खासै ऊ चाहिँ छैन। दफा 6 मा के कुराहरू व्यवस्था गरिदिएको छ? सबैभन्दा पहिला त दफा 6 मा भनेको छ, मुलुकमा सुशासन कायम गर्नका लागि प्रशासनिक कार्य सम्पादन गर्दा त्यस्तो कार्य सम्पादन गर्ने पदाधिकारीहरूले संविधान तथा अन्य प्रचलित कानुनमा भएका व्यवस्थाहरूको कुराहरूको अतिरिक्त देखाएका कुराहरूलाई आधार मान्नुपर्नेछ भनेको छ। भनेपछि पदाधिकारीहरूले के अरे प्रशासन सञ्चालन गर्दा अथवा प्रशासनिक कार्य सम्पादन गर्दाखेरि चाहिँ संविधान र प्रचलित कानुन बाहेकका अन्य के कुराहरू मान्नुपर्छ भनेर चाहिँ हाम्रो दफा 6 मा व्यवस्था गरिदिएको छ। सबैभन्दा पहिले त राज्य र जनताको बृहत्तर हितको कुराहरू गरिदिएको छ होइन। राज्य र जनताको बृहत्तर हित हुनुपर्छ कार्य सम्पादन गर्दा, अनि समन्वय समावेशीकरण भएको हुनुपर्छ, अनि कानुनको शासन हुनुपर्छ, अनि मानव अधिकारको प्रत्याभूति गरिएको हुनुपर्छ, अनि पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता र इमान्दारिताको कुराहरू गरिदिएको छ। ताता ताता भनेको छ। आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासन भनेको छ। प्रशासनिक संयन्त्रको तटस्थता र निष्पक्षताको कुराहरू गर्दछ। प्रशासनिक संयन्त्र र निर्णयमा सर्वसाधारणको पहुँचको कुराहरू गर्दछ। विकेन्द्रीकरण तथा अधिकार निक्षेपणको कुराहरू गर्दछ। अनि जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम उपयोग गर्ने कुराहरू यसमा दफा 6 मा गर्दछ। यही कुराहरू मैले तपाईँलाई यहाँ राखिदिएको छु। परिच्छेद 6 मा के कुराहरू गरिदिएको छ भनेर तपाईँलाई कन्फ्युज नहोस् भनेर मैले ट्याक्कै परिच्छेद 6 को फोटो खिचेर यहाँ राखिदिएको छु। हेर्नुहोस् त, ऐनकै कुराहरू हो। तपाईँहरू यो चाहिँ lawcommission.com मा गएर हेर्न सक्नुहुन्छ है। www.lawcommission.com search गर्नुभयो भने तपाईँहरू यो सबै ऐनहरू त्यहीँ भेटाउनुहुन्छ। अनि प्रशासनिक कार्य सम्पादनका आधारहरू यहीँ राखिदिएको छ, तपाईँहरू सर हेर्नुहोस्, तपाईँहरूलाई टेन्सनै गर्नुपर्ने आवश्यक छैन, एकदमै इजी छ। ओके साथीहरू भनेर हल्का रमाइलो। परिच्छेद 4 को कुराहरू गरिदिएको छ। परिच्छेद 4 यो 6 अगाडि आएर 4 कहाँबाट पछाडि आयो फेरि? दफा 14 देखि 24 सम्म चाहिँ कुराहरू गरिदिएको छ परिच्छेद 4 को। ए सरी, उता त दफा 6 होइन, ठिक सरी। परिच्छेद 4 को कुराहरू गरिदिएको छ। दफा 14 देखि 24 सम्म चाहिँ कुराहरू गरिदिएको छ होइन। अब यसको कुराहरू तपाईँलाई के गर्नु, अब तपाईँले कस्तो तरिकाले पढ्नुहुन्छ भन्ने कुराहरू हो होइन। किनभने प्रत्येक दफाका कुराहरू दफा 14 मा के छ, दफा 15 मा के छ, यस्तो तरिकाले यहाँ लेखिदिएको छ। अब तपाईँले यसको बृहत जानकारी लिनको लागि एनमा नै भिजिट गर्नुपर्छ। सो निश्चित कार्यविधि अवलम्बन गर्नुपर्ने भनेर भनेको छ प्रशासनिक कार्य सम्पादन गर्नको लागि, अथवा कानुन के अरे राज्यका संयन्त्र सञ्चालनको लागि के कस्ता कार्यविधिहरू कार्य सम्पादनहरू अपनाउनु पर्छ भनेर परिच्छेद 4 मा व्यवस्था गरिदिएको छ। सबैभन्दा पहिले त निश्चित कार्यविधि अवलम्बन गर्नुपर्ने। तपाईँलाई क्वेसन पनि यही तरिकाले आउँछ है, परिच्छेद 4 मा के कुरा व्यवस्था गरिदिएको छ, या त तपाईँलाई के छ प्रशासनिक कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यविधिहरूको बारेमा उल्लेख गर्नुहोस् भनेर आउँछ। हो त्यही तरिकाले आयो भने तपाईँले एन्सर यस्तो तरिकाले लेख्नुपर्छ। सबैभन्दा पहिले त निश्चित कार्यविधि अवलम्बन गर्नुपर्ने, निश्चित समयभित्र निर्णय गर्नुपर्ने, अनि निर्णय गर्दा पारदर्शिता कायम गर्नुपर्ने, निर्णय गर्दा आधार र कारण खुलाउनु पर्ने, स्वार्थ बाजिएको निर्णय गर्न नहुने, अनि कार्य सम्पादन के अरे कार्य सम्पादन करार गर्न सकिने, सार्वजनिक चासोका विषयमा कार्यान्वयन गर्दा सरकारवाला नागरिक सामासँग परामर्श गर्न सकिने, अनि जिम्मेवारी पन्छ्याउन नसकिने, अधिकार प्रत्योजन गर्न नसकिने, अनि पदीय तथा पेसागत आचरणसँग सम्बन्धित व्यवस्थाहरू यसमा गर्दछ।
यो कुरा तपाईँले याद गर्नुपर्छ। यसमा भएका एक एक कुराहरू तपाईँले सरर पढेको चाहिँ हुनुपर्छ। अब दिमागमा बस्ला नबस्ला त्यो आफ्नो ठाउँमा छ, बट अब यो दफा 14 देखि 24 सम्म तपाईँले पढेको हुनुपर्छ। अहिलेसम्म धेरैभन्दा धेरै दोहोरिएका क्वेसनहरूको मात्रै यहाँ राखिदिएको छु मैले। र तपाईँहरूले नोट प्राप्त गर्नुहुन्छ, यसको नोट प्राप्त गर्दाखेरि तपाईँहरू यसको पुरै कानुनको यसको नोट नै तपाईँहरू पाउनुहुन्छ इन्टरनेट के अरे युट्युबमै आउँछ त्यसको नोट पनि। अनि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 23 मा के कुराहरू गरिदिएको छ त्यसको बारेमा हेरौँ। दफा 23 मा चाहिँ पदीय आचरणको कुराहरू गरिदिएको छ। सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूले चाहिँ कानुन बमोजिमको अवधिमा चाहिँ तोकिए बमोजिम पदीय तथा पेसागत आचरणहरू अपनाउनु पर्छ भनेको छ। सबैभन्दा पहिले त न्यायाधीशका लागि न्याय परिषदले हैन, अनि यो मतलब आचरणहरू कसले बनाउने भन्ने कुराहरू है फेरि। अनि संवैधानिक निकायका पदाधिकारी तथा त्यस्तो निकायका कर्मचारीहरूका लागि सम्बन्धित संवैधानिक निकायले काम गर्छ। अनि निजामती सेवाका कर्मचारीको लागि नेपाल सरकार र मन्त्री परिषदले, अनि अदालतमा कार्यरत कर्मचारी निजामती कर्मचारीका लागि सर्वोच्च अदालतले, अनि सरकारी वकिल तथा सरकारी वकिलको कार्यालयमा कार्यरत कर्मचारीका लागि महान्यायाधिवक्ताले, प्रचलित कानुन बमोजिम गठन भएका सङ्गठित संस्थाका प्रमुखको लागि सम्बन्धित मन्त्रालयले तोकेको सङ्गठनले, अनि व्यवस्थापकीय संसद सचिवालय का कर्मचारीको लागि व्यवस्थापिका संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले भनेर भनेको छ। त्यही कुराहरू यहाँ आचरणहरूसँग सम्बन्धित त्यही कुराहरू यहाँ मैले स्क्रिनसट गरेर पनि राखिदिएको छु, तपाईँहरूलाई गाह्रो नपरोस् भनेर। यहाँमा जे कुरा छ त्यही कुराहरू हुबहु छ। ऊ चाहिँ यहाँ तल हेर्नुहोस् त, यो lawcommission.com भन्ने छ नि, यहाँ तल यता हेर्नुहोस् त, यो हो, यो lawcommission.com मा गएर तपाईँहरू यसको बारेमा तपाईँ सर हेर्न सक्नुहुन्छ। ओके, दफा 23 को कुराहरू गऱ्यौँ। दफा 24 को कुराहरू छ। जिम्मेवार पदहरूले आफ्नो अधिकारको प्रयोग गर्दा कर्तव्य पालना गर्दा ध्यान दिनुपर्ने विषयहरू के कस्ता छन् भनेर भनेको छ होइन। म यसलाई जुम गरेर एकैचोटि देखाइदिन्छु। म सिधै ऐनका कुराहरू देखाउँछु, यतातिर म जान्न, तपाईँहरू आफै हेर्नुहोला होइन। सो अब पदीय उत्तरदायित्व निर्वाह गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भनेर चाहिँ दफा 24 मा व्यवस्था गरिदिएको छ परिच्छेद 5 को होइन। आफूले सम्पादन गर्ने काम निर्धारित समयमा नै सम्पादन गर्न पहल गर्नुपर्छ होइन। यति भए त देखिया होला होइन कि छैन र? अझै जुम गरिदिने एक राउन्ड। ओके होइन, आफूले सम्पादन गर्ने काम निर्धारित समयमा नै सम्पादन गर्न पहल गर्ने, सरकार वा सार्वजनिक स्रोतको प्रयोग गर्दा मितव्ययी ढङ्गबाट अधिकतम लाभको अधिकतम सदुपयोग र उत्पादनशील हुने गरी प्रयोग गर्नेको कुराहरू गर्दछ। अनि एकछिन है, सरकारी वा सार्वजनिक कार्यालयलाई सेवा प्रदायक संस्था सम्बन्धित पदाधिकारी मुलुकको सेवक वा तथा सर्वसाधारण सेवाग्राहीहरूले पाउने अधिकार व्यक्त भएको भन्ने कुरामा ध्यान दिने। अनि के अरे कार्य सम्पादनमा ढिलासुस्ती विलम्ब हुनु भनेको स्रोत साधनको दुरुपयोग हुनु हो र मुलुकको थप स्रोत र साधनको खर्च हुनु हो भन्ने भावना राख्ने। अनि कार्य सम्पादन गर्दा कुनै अपरिहार्य कारण परे तत्कालीन कार्य सम्पादन गर्न नसकिएमा माथिल्लो निकायलाई जानकारी दिने होइन। अनि आफ्नो अधिकार क्षेत्रभित्र पर्ने विषयमा जिम्मेवार पदाधिकारीले स्वयं निर्णय गर्नुपर्ने र कुनै किसिमको कानुनी जटिलता वा दुविधा नभएको सामान्य विषयमा माथिल्लो निकायको निर्देशन माग गर्ने। सरकारी वा सार्वजनिक कामको सिलसिलामा सार्वजनिक पद धारणा गरेका व्यक्तिले सेवाग्राहीसँग प्रचलित मूल्य मान्यता र संस्कृति अनुरूप शिष्ट व्यवहारहरू गर्ने भनेर चाहिँ यसमा भनिदिएको छ। सो यसो तपाईँले कानुनका कुराहरू याद गर्नुपर्छ है। मेरो घाँटी बस्यो त अहिले त। अब दफा 7 को कुराहरू गरिदिएको छ। दफा 7 मैले अघि छुट्याएको थिएँ किनभने अगाडिका कुराहरू अब बिचबिचमा यताउता भइरहन् यिन स्लाइडहरू, त्यो केही फरक पर्दैन होइन। दफा 7 मा के छ, नीति एवं समयमा अख्तियार गरिएका नीतिका के अरे अतिरिक्त मुलुक प्रशासन कार्य सम्पादन गर्दा ध्यान दिनु के अरे अख्तियारहरू, आर्थिक उदारीकरण, गरिबी निवारण, यी कुराहरू छन्। तपाईँहरू यो आफै हेर्नुहोला होइन। म तपाईँलाई यहाँ कानुनको स्क्रिनसट छ भने त्यो देखाउँछु। अनि नेपाल सरकारले अख्तियार गर्ने नीतिहरूको कुराहरू गर्दैछ। संविधान तथा अन्य प्रचलित कानुनको व्यवस्था भएका नीति एवं समय समयमा अख्तियार गरिएका नीतिहरूको अतिरिक्त मुलुकको प्रशासनिक कार्य सम्पादन गर्दा नेपाल सरकारले दिएका नीतिहरू अख्तियार गर्नेछन् भनेर भनेको छ। सबैभन्दा पहिले आर्थिक उदारीकरण अनि गरिबी निवारण, सामाजिक न्याय, प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशलतम व्यवस्थापन, महिला सशक्तिकरण र लैङ्गिक न्यायको व्यवस्था, वातावरण संरक्षण, अब जनता, जनजाति, दलित तथा आर्थिक तथा सामाजिक रूपले पिछडिएका वर्गको के अरे के छ उत्थान, अनि दुर्गम क्षेत्रमा विकास तथा के अरे सन्तुलित क्षेत्रीय विकासहरूको कुराहरू चाहिँ यसमा गरिदिएको छ। मैले तपाईँलाई ऐनको कानुन कुराहरू देखाइरहेको छु, यहीँ स्क्रिनसट गरेर राखिदिएको छु। दफा 25 मा अब नागरिक बडापत्र सम्बन्धी व्यवस्था मैले त हामीले नागरिक बडापत्रमा पढिसकेका छौँ होइन, यही कुराहरू छ, तपाईँहरू आफै हेर्नुहोला। अनि 26 मा घुम्ती सेवासँग सम्बन्धित अब 26, 27, 28, 29, 30 कुरा यहाँ गरिदिएको छ होइन। घुम्ती सेवामा के छ, सर्वसाधारणको सामूहिक तथा वैयक्तिक सरोकार रहने कुनै पनि सेवालाई सम्बन्धित सेवाग्राही रहे बसेको इलाकामा नै सेवा उपलब्ध गर्ने के अरे गराउनु पर्ने गरी नेपाल सरकारले समय समयमा तोकिएको कार्यालयले तोकिए बमोजिम घुम्ती सेवा सञ्चालन गर्नुपर्ने व्यवस्था गरेको छ भनेको छ। शुल्क निर्धारणको कुराहरू छ, जनताको सहभागिता र स्वामित्वको सम्बन्धी व्यवस्थाहरू गरिरहेको छ, शासकीय सुधार इकाइको स्थापनासँग सम्बन्धित व्यवस्थाहरू गरिदिएको छ। अनि यहाँ दफा 31 को याद गर्नुहोला, गुनासो व्यवस्थापनसँग सम्बन्धित। यसमा तपाईँलाई अगाडिबाट पनि आउन सक्छ, यहाँदेखि पनि आउन सक्छ, क्वेसन दुई ठाउँबाट आउन सक्छ। अनि सार्वजनिक सुनवाईको कुराहरू गर्दैछ दफा 30 मा, यो कुराहरू तपाईँले आफै हेर्नुहोला होइन। अनि यो 36, 37, 38 र यो कुराहरू तपाईँहरू आफै हेर्नुहोला है। अनि नेपालमा सार्वजनिक सुशासन प्रवर्धनमा समस्याहरू के कस्ता छन्, अब अलि फ्री राइटिङ टाइपको आयो। अब समस्या अनि समाधानका उपायहरू फ्री राइटिङ हो, तपाईँले आफ्नो तरिकाले एन्सर लेख्न सक्नुहुन्छ। थाकेँ म त अहिले त। ओके, सो नेपालको सार्वजनिक प्रशासनमा सुशासन सम्बन्धी समस्याहरू के के छन् भनेर कुराहरू गर्दा राजनैतिक नेतृत्वको इच्छा शक्ति र के अरे दूरदर्शिताको अभाव रहेको छ। नेतृत्व गर्ने जसले गर्छ त्यसको इच्छा शक्ति छैन भनेर भने। अनि सार्वजनिक प्रशासनमा राजनैतिक तटस्थता र प्रशासनिक के अरे प्रतिबद्धताको अभाव, प्रक्रियामुखी सार्वजनिक सेवा प्रवाह अथवा प्रशासन, अनि जिम्मेवारी पन्छ्याउने प्रवृत्ति, नागरिक सचेतनाको अभाव रहेको छ, गोपनीयतामा रमाउने प्रवृत्ति र पारदर्शिताको अभाव छ, अनि नियम कानुनको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन, सार्वजनिक निकायहरू बीच समन्वयको अभाव छ, सार्वजनिक निकायहरूमा व्यवस्थापकीय औजारको प्रभावकारी प्रयोग हुन सकिएको छैन, असङ्गठित र कमजोर नागरिक समाजको छ भनेपछि भ्रष्टाचार र दण्डहीनता मौलाउँदै गइरहेको छ। यो भयो समस्याहरू। समाधानका उपायहरूको हामी कुरा गर्छौँ। राजनीतिक नेतृत्व दूरदर्शी हुनुपर्ने भनेर भनेको छ। आवश्यक के अरे अनावश्यक राजनैतिक तथा प्रशासनिक हस्तक्षेपको अन्त्य गर्नुपर्छ। अब यो समस्या समाधानका उपायहरू है, सुशासनमा समस्या समाधानका उपायहरू। अनि सार्वजनिक प्रशासनमा राजनीतिक तटस्थता र प्रशासनिक प्रतिबद्धताको कडाइका साथ अवलम्बन गर्नुपर्छ। अनि सार्वजनिक प्रशासनका गतिविधिहरूलाई चुस्त, दुरुस्त र सरल बनाउने, अनि तोकिएको काम समयमा नै सम्पन्न गर्ने, अनि नियम कानुनको प्रभावकारी कार्यान्वयन गर्ने, सार्वजनिक निकायहरू बीच समन्वय बनाउने, अनि सार्वजनिक निकायहरूमा व्यवस्थापकीय औजारको प्रभावकारी प्रयोग गर्ने, आर्थिक उदारीकरण अनि के छ विश्वव्यापीकरण र निजीकरणको नीतिलाई प्रभावकारी बनाउने, न्याय प्रणालीलाई स्वच्छ, सक्षम र पारदर्शी बनाउने लगायतका कुराहरू यसमा गरिदिएको छ। तपाईँहरू यो सर पढ्नु होला। तपाईँले एटलिस्ट 10वटा, एटलिस्ट 5वटा बुँदा चाहिँ याद गर्नु होला है। तपाईँलाई समस्या मात्रै के छन् भनेर क्वेसन आउँदैन, आयो भने समस्या र समाधान आउँछ। 5-5वटा क्वेसन गर्नु हो भने तपाईँलाई लगभग 10वटा बुँदाहरू हुन्छ, लगभग तपाईँले 10वटा बुँदा चाहिँ लेख्न सक्ने हुनुपर्छ। यति कुराहरू यसमा छ होइन। यति कुराहरू तपाईँलाई यसमा छ। एनमा पढ्नुपर्ने कुराहरू यिनै हुन् तपाईँहरूले होइन। र म तपाईँलाई भन्छु एकचोटि एन चाहिँ तपाईँहरू गएर हेर्नुहोस् है, एन तपाईँहरू गएर हेर्नुहोस् होइन। अब भोलिको सेसनमा चाहिँ हामी अब के हुन्छ, भोलिको सेसनमा के छ हामीले पढ्नुपर्ने रे, सूचनाको हकसँग सम्बन्धित, सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 1, 2 र 4 को कुराहरू छ। यदि तपाईँहरूले चाहिँ मेरो भिडियो कन्टिन्यू हेर्नु भएको छ भने एकचोटि भोलि सर र यो हेरेर आउनुहोस्, तपाईँहरूलाई सजिलो हुन्छ। ओके, अब लगभग यति कुराहरू यसमा छ। अब म तपाईँलाई एकचोटि सर र एन चाहिँ म तपाईँहरूलाई एकचोटि देखाउँछु होइन, एन देखाउँछु, एन कस्तो छ भनेर। अनि आजको सेसनबाट बिदा हौँला है। म तपाईँहरूलाई यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन देखाउँछु म तपाईँहरूलाई। ओके, थोरै जुम गरौँ होइन, यति भयो तपाईँहरूलाई पुग्छ। डरो डरो हो कि ड्र, अब हामीले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको कुराहरू गर्दाखेरि चाहिँ 2064 को कुराहरू यसमा गर्दैछ हैन। अनि प्रमाणीकरण तथा प्रशासनको प्रसारणको कुराहरू चाहिँ सबैभन्दा पहिले चाहिँ 2064 10 महिना 23 गते चाहिँ यो प्रशासन भएको थियो, तपाईँलाई जिकेमा सोध्न सक्छ। अनि यो 2081 12 महिना 18 गते चाहिँ यो संशोधन भएको छ है, सबैभन्दा नजिक संशोधन भएको भनेको यो मिति हो। अनि त्यो पछाडि हामी यो अब 2064 सालको एन नम्बर 36 भनेर भनेको छ, यो एन नम्बर 36 रहेछ हैन। अनि सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था के अरे सूचनाको सुशासन सरी सूचना भनिरहेको छु कि सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन हो यो एउटा हैन। यो कुरा याद गर्नुहोस्, यसको उद्देश्य पनि यही हो। उद्देश्य के रहेछ त? सुशासन प्रत्याभूति गर्न बनेको रहेछ यो हैन। अनि प्रस्तावनाको कुराहरू छ, प्रस्तावनामा तपाईँले यो कुरा हेर्नुपर्छ, जनमुखी अनि जनसहभागिता, पारदर्शिता अनि यो समावेशिता अनि जनसहभागितामूलक भन्ने कुराहरू याद गर्नुपर्छ। यो सार्वजनिक प्रशासनलाई यति कुरा गराउनुपर्छ, सार्वजनिक प्रशासनलाई जनमुखी, जवाबदेही, पारदर्शिता, समावेशिता गराउनुपर्छ। त्यो पछाडि अब परिच्छेद 1 को कुराहरू छ। परिच्छेद 1 मा प्रारम्भिक कुराहरू गर्दैछ। यसमा चाहिँ हामीले मुख्य गरी यसमा परिभाषा गर्दैछ हैन। परिभाषा यसमा गर्दैछ। परिभाषा 1 मा संविधानको परिभाषा गर्दैछ हैन, नेपालको संविधान। मन्त्री भन्नाले सबै तहका मन्त्रीहरू, सचिव भन्नाले नेपाल सरकारको सचिव तथा सचिव सरह काम गर्ने, मुख्य सचिव तथा सचिव सरह काम गर्ने नेपाल सरकारका सम्पूर्ण ऊ भनेर भनेको छ। अनि मन्त्रालय भन्नाले चाहिँ अब नेपाल सरकारका मन्त्रालयहरूलाई सम्झिनु पर्ने। विभागीय प्रमुख भन्नाले चाहिँ कुनै पनि विभागको स्वसरको कार्यालयमा प्रमुखको रूपमा काम गर्ने पदाधिकारी, कार्यालय प्रमुख भन्नाले कार्यालयको प्रमुख भई काम गर्ने। अनि तोकिएको बमोजिम भनेर भनेको छ, यो चाहिँ तोकिएको बमोजिम भनेको चाहिँ ऐनको कुराहरू हो। अनि नागरिक एप भन्नाले चाहिँ 36 दफा 37 को क बमोजिम नागरिक एपलाई सम्झिनुपर्छ भनेको छ। अनि परिच्छेद 2 हामीले हेर्नुपर्नेछ। परिच्छेद 2 मा चाहिँ प्रशासन सञ्चालनसँग सम्बन्धित प्रावधानहरू छ। दफा 3 मा विभिन्न स्तरको कार्य सम्पादन हुने भनेर भनेको छ। अनि दफा 3 को कमा के छ? नेपाल सरकारबाट कार्य सम्पादन भएको मानिने भनेको छ। अनि विषयगत मन्त्रालय तथा विभागहरू रहने, अनि आवश्यक निकाय गठन गर्न सकिने। अनि दफा 6 मा प्रशासनिक कार्य सम्पादनका आधारहरू, अनि नेपाल सरकारको अख्तियार गर्ने नीतिहरू हैन। अरू के छ? अनि परिच्छेद 3 हामीले पढ्नु पर्दैन कि पर्छ र? पर्दैन। परिच्छेद 3 त हामीले पढ्नु पर्दैन। परिच्छेद 3 भन्नाले दफा 13 सम्म हामीले पढ्नु पर्दैन। दफा 14बाट परिच्छेद 4 सुरु हुन्छ, हामीले यो कुरा पढ्नु पर्दैन। सचिवको जिम्मेवारी हामीले यो कुराहरू पढ्नु पर्दैन। ऐन कस्तो छ भनेर मैले तपाईँलाई देखाउन खोजेको है यो। विभागीय प्रमुखको जिम्मेवारी भनेर भनेको छ, यो कुराहरू हामीले पढ्नु पर्दैन। कार्यालय प्रमुखको जिम्मेवारी छ, यो पनि हामीले पढ्नु परेन। तर जान्दा चाहिँ राम्रो हुन्छ नि फेरि। अनि दफा 14 देखि हाम्रो कुरा छ हैन, प्रशासनिक कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यविधिहरूको कुरा गर्दै छ, यो हामीले पढ्नुपर्छ। जसमा चाहिँ हामीले दफा 14 मा चाहिँ के छ, निश्चित कार्यविधि अवलम्बन गर्नुपर्ने, दफा 15 मा निश्चित समयभित्र निर्णय गर्नुपर्ने, अनि त्यो पछाडि दफा 16 मा चाहिँ निर्णय गर्दा पारदर्शिता कायम गर्नुपर्ने, अनि दफा 17 मा चाहिँ निर्णय गर्दा आधार वा कारण खुलाउनु पर्ने, दफा 18 मा स्वार्थमा बाँझिएमा निर्णय गर्न नहुने, अनि दफा 19 मा चाहिँ कार्य सम्पादन करार गर्न सकिने भनेको छ। दफा 20 मा सार्वजनिक चासोको विषयको कार्यान्वयन गर्दा सरकारवाला तथा नागरिक समाजसँग परामर्श गर्नुपर्ने, अनि आफ्नो जिम्मेवारी पन्छाउन नआउने दफा 21, दफा 22 मा अधिकार प्रत्यायोजना गर्न सकिने, दफा 23 मा पदीय वा पेसागत आचरणसँग सम्बन्धित व्यवस्था। अनि परिच्छेद 5 को कुराहरू गर्दैछ। यसमा विविध कुराहरू छ, जस्तो कि पदीय उत्तरदायित्व, निर्वाचन निर्वाह, अनि नागरिक बडापत्र, अनि घुम्ती सेवा हैन, अनि न्यायोचित सेवा शुल्क, अनि अरू के छ, जनसहभागिताको कुराहरू गर्दैछ, शासकीय सुधार एकाइहरू, अनि सार्वजनिक सुनवाई, गुनासो व्यवस्थापन। अब यो गुनासो व्यवस्थापन तपाईँलाई दुई ठाउँबाट आउन सक्छ, एउटा अगाडिबाट आउन सक्छ कार्यालय व्यवस्थापनबाट, एउटा तपाईँलाई यहाँदेखि पनि आउन सक्छ। अनि वैदिक स्थित बैङ्किङ सादा स्वीकृति भनेको छ, अदुको अधिकारको हस्तक्षेप गर्न नआउने, अनि सल्लाहकार नियुक्ति गर्न सकिने, अनि प्रवक्ता तोक्नु पर्ने कुराहरू यो याद गर्नु परेन, संवैधानिक निकाय वा स्थानीय तहले पालना गर्नुपर्ने ऐनहरू भनेको छ हैन। अनि सूचना प्रविधिलाई व्यावहारिक बनाउने, अनि नागरिक एपको कुराहरू गर्दैछ है।
अनि अनुगमन तथा मूल्याङ्कन समिति, अरू के छ, अनि सरकारी कार्य पक्षको कुराहरू छ, अनि सुविधा तोके बमोजिम हुने भनेको छ, वार्षिक प्रतिवेदनको कुराहरू गरिदिएको छ, अनि कार्य सम्पादनको कुराहरू, असल नियतले गरेको कामबाट कामको बचाउ, अनि नियम बनाउने अधिकार, दिग्दर्शन बनाउने, ऐन बमोजिम हुने, अनि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको अध्यादेश 2062 निष्क्रिय भएपछि त्यसको परिणामको कुराहरू गरिदिएको छ। यति कुराहरू तपाईँले यहाँ हेर्नुपर्ने हुन्छ। ओके साथीहरू, ठिक छ। तपाईँहरूले सेसन कस्तो मान्नुभयो? सेसन बुझिरहनु भएको छ नि? तपाईँहरूले सेसन बुझ्नुपर्छ है। अब बुझ्नु भएको छैन भने पनि बुझ्ने कोसिस गर्नुहोस्। अब कस्तो तरिकाले तपाईँहरू बुझ्न सक्नुहुन्छ बुझ्ने कोसिस गर्नुहोस् होइन, किनभने तपाईँहरूले यी कुराहरू बुझेकै हुनुपर्छ, जानेकै हुनुपर्छ होइन। एनमा भएका कुराहरू, विशेष गरी एनमा भएका कुराहरू तपाईँले हेरेकै हुनुपर्छ होइन। अब समस्या पनि यही नै हो, एनमा भएका कुराहरू त अरू त तपाईँहरू मिलाएर लेखिहाल्नुहुन्छ होइन। अब सूत्र बनाएर याद गर्नुहुन्छ या त तरिका बनाएर याद गर्नुहुन्छ, कहानी बनाएर याद गर्नुहुन्छ, कसरी याद गर्नुहुन्छ, या त घोकेर याद गर्नुहुन्छ या त बुझेर याद गर्नुहुन्छ, त्यो तपाईँहरूको हातमा छ। यी 5-6 वटा एनहरू छन्, त्यो चाहिँ तपाईँहरूले पानी बनाएकै हुनुपर्छ, घोकेकै हुनुभयो, याद गरेकै हुनुपर्छ। किनभने क्वेसन आउँछ भने अब कहाँबाट क्वेसन आउँछ? हुन्थ्यो भने म अब यही सुशासन व्यवस्थापन तथा सञ्चालनबाट यही क्वेसन आउँछ, तपाईँहरू यति पढ्नुहोस् भनेर भन्थे, त्यस्तो हुँदैन होइन। सो ध्यान दिनु होला। आजको लागि हामी लगभग लगभग यति नै गर्छौँ। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सेयर सब्सक्राइब गर्न नभुल्नु होला। कमेन्ट अनिवार्य छ। तपाईँले मलाई दिने गुरु दक्षिणा भनेको एउटा मिठो कमेन्ट हो। राम्रो छ भने राम्रो कमेन्ट गर्नुहोस्, यदि मैले सुधार्नुपर्ने कुराहरू छ भने सुधार्नुपर्ने कुराहरू छ भनिदिनुहोस्, ठिक छ। ओके साथीहरू, सो आजको लागि हामी यति नै गर्छौँ। भेटिनेछौँ हामी अर्को भिडियोमा। अर्को भिडियो के छ, सूचनाको हकसँग सम्बन्धित ऐनको बारेमा छ, एकदमै रमाइलो हुनेछ। भेटिनेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।